झ्याप भएर सुत्ने आएको छ।
झ्याप भएर सुत्ने आएको छ।
रिसाएको। राम राम राम। हेलो नेपाली मनहरु, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल रनुप इन्टरटेनमेन्टमा। आज चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि मेरो बुढी मसँग छैन।
आज चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि मेरो बुढी मसँग छैन।
उसको काम छ, मेरो चाहिँ आज छुट्टी भएको कारणले गर्दा म एक्लै छु घरमा। घर बस्दा बस्दा एक्लै अल्छी लाग्यो। अब के गर्ने भन्दाखेरि आजको यसो दिमाग लगाएर सोच्दाखेरि चाहिँ मोमो बनाउनु कि जस्तो लाग्यो। मौसम पनि चिसो चिसो छ बाहिर होइन, मौसमले पनि च्यालेन्ज गरिरहेको छ, मोमो बनाउनु पर्ला भन्ने सोचिरहेको छु। बेलुका बुढी आउँदाखेरि बुढीलाई सरप्राइज होइन, अहिले चाहिँ तयारी गर्दै गर्नु पऱ्यो, बनाउनु चाहिँ बेलुकातिर बनाउनु पर्ला होइन। त्यही भएर आजको मेरो भिडियो चाहिँ स्पेसली मोमो बनाउने भिडियो हुन्छ। अल्छी नमानिकन हेरिदिनु होला। मोमोको लागि चाहिने सामग्रीहरू के के छ हेरौँ है त। टक्क किचनमा जाउँ, फ्रिजमा होइन, के के छ हेरौँ। अरू भने त्यस्तै फ्रिजमै त होला नि सामानहरू, हेर्नु पऱ्यो। ट्याक्क लगाएर यो हाम्रो किमा, यो चाहिँ रेडिमेड, डल्लो बनाउनु पर्दैन, रेडिमेड पनि ठिकै लागेर मिठै हुँदो रहेछ। अरू के थियो? बन्दा यो होइन। अनि यो के हो? यो धनियाँ, अनि यो लसुनको पत्ता कि प्याजको पत्ता के को पत्ता हो? पत्ता चाहिँ पत्तै हो। अरू भनेको अब मैले यति तयारी गर्दै गरौँ, काटकुट बनाएर होइन, यतिलाई चाहिँ काटकुट बनाउनु पऱ्यो। ल अर्को के चाहियो भनेपछि हामीलाई प्याज पनि त चाहियो नि। ल प्याज पनि काट्छौँ, प्याज पुग्छ होला एउटाले। अनि बाँकी अब लसुनहरू चाहिँ अहिले काम छैन, अहिले एकछिनमा काम आउँछ यसको चाहिँ। ल ल this is called किमा। के हो कुरी किमा त धेरै हुन्छ कि क्या हो? यो चाहिँ
हामी पहिला चाहिने मरमसलाहरू हाल्नु है त। यसलाई चाहिने नुन स्वादअनुसारले, अलिक कम हुन्छ है मैले नुन स्वादअनुसारले, अनि यो मिक्स मसला हालियो, धुलो धनियाँ, अनि यो जिरा, तपाईँले स्वादअनुसारले हाल्नु होला। अनि कहाँ गयो त्यो यो हाम्रो सेन्चुरी मोमो मसला अनि तपाईँले स्वादअनुसारले हाल्दाखेरि धेरै देखिएको छ है, भरेर यसरी हाल्दैछु। ल यो भयो।
चाहिँ।
पुग्छ है त। तातो। ल, अब चाहिँ सबै कुरा पुग्यो। अब यही हो, किमा बन्यो। अब यसलाई म फ्रिजमा राख्छु 2-3 घन्टा, कति हुन्छ। अनि म यता सरसफाइ गरिसकेपछि अब अचार सचार बनाएर त्यसपछि मोमो बनाउनुतिर लाग्छु म। ल, अहिलेलाई किमाको काम सकियो। अब म फेरि यो सरसफाइ गरेर फेरि आउँछु है त। ल साथीहरू, अब मेरो काम भनेको मोमोको अचार बनाउने हो। मोमोको अचार बनाइसकेपछि फेरि रेस्ट। मोमोको अचारमा के के हालेर बनाइन्छ चाहिँ म तपाईँहरूलाई भन्छु होइन, भिडियोमै हेर्नु होला, भिडियोमै भन्नेछु के के हालेर बनाउने छु मैले अचार भनेर। अब हेरौँ है त के के हालेर बनाउँछु, तपाईँहरू नि हेर्दै गर्नु है त। तावा तातेको अवस्था होइन, तावा तातिसकेपछि चाहिँ हामी है टक्क तेल ठिकै हाल्ने। तेल तात्यो। अब तेल तातिसकेपछि हामीसँग भयो के हो यो? ल, अब हामी सबै यो अदुवा होइन, अदुवा चरे माक्री अदुवा, लसुन, त्यसपछि यो प्याज, त्यसपछि यो प्याज त। यस्तै हो। अब घरमा बसेपछि बनाउनै पऱ्यो, काम गर्नै पऱ्यो, काम लाग्यो। अहिले चाहिँ बिहान अघि नै भिडियो बनाउने बेला मौसम चिस चिस र मोमो खाने भनेर भनिहाल्यो। अहिले लु राम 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 राम, टन्टलापुर घाम लागेको लाग्ने नि। अब यत्तिको ब्राउन भएपछि यति भएपछि मलाई ल अब आवश्यकता अनुसारको के के हाल्नु पऱ्यो, आवश्यकता अनुसारको ल अब बदाम हालौँ, यो छोप, ल मोमो खाँदाखेरि सबैभन्दा चाहिने भनेको हामीलाई झोल।
A few moments later.
ल साथीहरू, मैले मोमोको अचार बनाइसकेँ। अब त्यही अघि नै बनाएकोलाई मैले मिक्सरमा पिसेर अब झोलवाला अचार बनाएँ, किनभने मलाई चाहिँ झोलवाला अचार मनपर्छ होइन। हामी नेपालीहरू प्रायः सबैलाई झोलवालै अचार मनपर्छ, थाहा भएकै कुरा हो। अब मोमोभन्दा धेरै झोल खान्छौँ हामी नेपालीहरू। अनि यसमा चाहिँ मैले लास्टमा के एड गरेँ भन्दाखेरि मलाई यो धनियाँको पातहरू चाहिँ मलाई मिक्सरमा पिसेको भन्दा पनि माथिबाट यसरी छरेको चाहिँ मनपर्छ। अनि यसमा मैले अर्को एडिसनल के गरेको छु भने कतिपय नेपालीहरूलाई थाहा छ छैन होइन, कसैलाई थाहा होला कसैलाई थाहा नहोला। मैले प्याजलाई मसिनो टुक्रा गरेर प्याजलाई पनि छर्किदिएको छु क्या यहाँनिर होइन। अनि यत्तिको भयो मेरो। अनि मैले आइसहरू पनि राखिदिएँ, चिसो हुन्छ नि त, चिसो टट्ट मजा आउँछ खानलाई। अनि पिरो चाहिँ हालेको छैन मैले। अब पिरो खाने मान्छेहरूको लागि चाहिँ यहाँनिर मैले छुट्टै एउटा पिरो अचार पेस्ट बनाइदिएको छु मैले यो। यसमा चाहिँ के के हालेको छु भन्दाखेरि मैले टिमुर अनि लसुन अनि नुन त चाहिहाल्यो होइन, अनि धनियाँ मजाले पिसेर यो ट्याक्क छेउमा राख्ने खाने। अनि ल अचार त रेडी भइहाल्यो साथीहरू होइन। अब मोमोको डल्लो बनाउन बाँकी। मोमोको चाहिँ यहाँ फेरि यो रेडिमेड पाउने, रेडिमेड पाएको भएर सजिलो बनाउनलाई चाहिँ यो रेडिमेड छ। यसमा कति हो त? 20वटा, एउटा प्याकेटमा 20वटा हुन्छ, 20वटा 20 40वटा हुन्छ। यतिले सायद 40वटा बन्छ होला। मेरो बुढी आयो, बाहिर बसिरहेको छ बुढी। एकछिन तडपाउँ न, के गर्दो रहेछ, एकछिन नखोलौँ न। अब रिसाएको। राम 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 खोलिदियो। हेलो गृहमन्त्रीज्यू।
धुवामा कति राम्रो आएको।
हँ?
हे?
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 मक मक बास्ना आइरहेको त।
हँ?
कस्तो मिठो बास्ना आइरहेको छ।
आज पार्टी मनाउने नि त। आज झ्याप भएर सुत्ने आज।
झ्याप भएर सुत्ने आज।
के पकाएको? ओ हो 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 हो। मोमो।
तिमी जस्तो डल्लो डल्लो छ है।
यस्तो लामोवाला बनाउनु पर्थ्यो नि। आरिगातो गोजाइमासु।
बाँकी छ यहाँ अझै। अब यो चाहिँ तिमीले बनाउने।
थाकिरहेको बेला।
पाके हेर्नु हो त। कसो मोमो पसल खोल्नुपर्छ कि जापानमा?
अलिक पाकेको छैन होला हौ।
के हो यो?
मोमो, मोमो, मोमो।
प्लिज।
सामान लौ, सामान चौक।
ए? एक एक प्लेट खाने हो नि। 10वटा तिमीलाई हाल, 10वटा मलाई हाल न।
अब कतिवटा? 10वटा तिमीलाई।
त्यो कतिवटा? 3, 2, 5, 3, 8, दुइटा हाल तिमीलाई। 9 ठ्याक्क भयो होला। ल भाँडा रित्यो, भाँडा रित्यो। ल ल हाम्रो मोमो, डल्लो मोमो।
मोमो is
अचार। यो किमा बाँकी छ, पहिला एक लोट खाएर अनि फेरि बनाउने हो। यो चाहिँ पिरो अचार छुट्टै बनाएको। अचार पनि ट्याक्क हालिदिउँ।
कसरी बनाएको अचार?
हँ?
छेउमा मात्रै एक हाल न। सेम नेपालको जस्तो भएको।
मिठो। ल अब
वारिमासिता।
वारिमासिता।
हाइ हाइ।
ल अब हाम्रो भ्लग पनि आज यहीँ टुङ्ग्याउनु पर्ला आज। अब एक लट खाएको त सकिहाल्यो। अब यो चाहिँ यो त कतिखेर खाने अब?
अब भोलि हुन्छ हाम्रो भ्लग।
आधी घन्टापछि?
आधी घन्टामा त रुच्दैन है पेटै। अब एक लट यसो घुमेर आउने।
एक घन्टापछि खान्छ। अब अहिलेलाई आजको लागि हाम्रो भ्लग यति नै हो
है, एक लट बाहिर गएर आउँ ल।
बाहिर?
अँ, यसो हिँडेर।
बाहिर गएर फेरि लसुन छिरेर चिकन
लसुन नखाने, चिकन नखाने भयो, टन्नै लाग्छ। अरू बेलामा कामबाट आएर भोक लाग्यो भने गएर खाइन्छ।
ल नि त, ल, ल, ल। ल, हामीले खाएको पनि हालिहाल्यौँ। यो चाहिँ अब एक लट अब हिँडेर आएपछि टक्क खानालाई रेडी, रेडी त के भने आएर बनाउनु पर्छ।
रेडी? पकाउनु त
ल, आजको लागि यति नै।
फेरि भोलि हाम्रो भ्लग आउँछ भन न।
फेरि भेटौँ हामी अर्को, भोलि त कहाँ आउँछ त नि, अब नेक्स्ट भ्लगमा भेटौँ न।
त्यो त भोलि बनाउँछौँ, तर नेक्स्ट भ्लगमा भेटौँला।
ल। साथीभाइ, हामी अब अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि
च्यानललाई
हाम्रो भिडियोहरू हेर्दै गर्नु, च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।
नयाँ नयाँ भएको भएर के के भन्ने मैले त थाहा नै पाएन, त्यही भएर।
म पनि त्यही हो।
पछि पछि थाहा हुन्छ बिस्तारै बिस्तारै। अब जति छ त्यसको लागि माया गरिदिनु होला।
आजको लागि मलाई त बोल्नै दिँदैन, बिहे गरेपछि श्रीमतीले बोल्न दिँदैन भन्थ्यो। ल बाई हानिदिउँ।
Bye bye.
Bye.